मिनी संसद भएको हुनाले मैले अरू कसैलाई सम्बोधन गरिनँ, मेरो यस्तै बानी छ। अब यो 15 गतेको जुन यो तीन कुनेको घटना हो,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले के स्थितिमा बुझे जस्तो लाग्छ मलाई भने लोकतन्त्र गणतन्त्रसित शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नेहरूलाई पनि सरकारले के ठान्यो भने यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यस्तो घटना चाहिँ बाट जोगिन सकिन्थ्यो। सरकार झुकियो भन्छु। हामीले पनि चाहिँ आन्दोलन त गरिरहेका छौँ नि, हामीले चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लड्यौँ, सरकारको हामीले निर्मम आलोचना गर्छौँ, विरोध गर्छौँ, तर लोकतन्त्र गणतन्त्र सिद्ध्याउने हिसाबले त अहिलेसम्म हामी त त्यसरी पेस भएको छैनौँ। त्यस कारणले मैले सरकारलाई चाहिँ अलिकति चाहिँ सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतिको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा, त्यस हिसाबले यो आन्दोलन अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यो त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूका लाई जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई त। मलाई अहिले पनि त्यही छ। हामीले पनि आन्दोलन त गर्दै आएका त छौँ त, पहिले पनि यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि त हामीले दर्जनौँ सयौँ आन्दोलन गर्दै आएको हो। हामीले शत्रुतापूर्ण किसिमको लडाइँ र मित्रतापूर्ण किसिमको लडाइँ कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनुभव छ। स्वयं गृहमन्त्रीज्यू पनि त्यो सबै भोगेर आउनुभएको हो, हामी सबै भोगेर आएका हौँ। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने नै तपाईँको चाहिँ नियतका साथ यो आएको छ। त्यस कारणले अस्ति चाहिँ सिंहदरबारको बैठकमा पनि मैले भने, अब त्यो संविधानभित्रका कतिपय विषयहरूमा त हाम्रो मतभेद हुनसक्छ नि, त्यो मतभेदलाई त तपाईँको चाहिँ जनतामा त्यस किसिमको प्रभाव पारेर आफ्नो पक्षमा जनमत पारेर तपाईँको चाहिँ जुन विषयसित हाम्रो असहमत छ त्यसलाई हटाउने हो। त्यसको बहानामा तपाईँको चाहिँ प्रणाली नै सिद्ध्याउने हिसाबले जो जान्छ त्यस्तो खालको शत्रुतापूर्ण किसिमको चाहिँ आन्दोलनसित सङ्घर्षसित सरकार चनाखो हुनुपर्छ भन्ने कुरा हो। र अब म आफै पनि आन्दोलनमा छु, मैले सरकारलाई भनि राखेको छु, प्रदेश हुन हुन्न भन्ने कुरा संविधान बनाउँदाका बखतदेखि नै यो अल अफ ए सर्टेन राष्ट्रिय जनमोर्चाले भने होइन। म अहिले पनि चाहिँ अलि पहिले बोल्न खोजेको पनि त्यही हो। सभापतिज्यूलाई मैले अहिले अनुरोध गरेको छु, मेरो त्यही कार्यक्रम छ र त्यो कार्यक्रममा जानु परेको हुनाले मैले चाहिँ पहिले समय पाऊँ भने हो। त्यस कारणले अब यति नजिकको ठाउँ, गृह मन्त्रालयको नजिकको ठाउँ, अब सुरक्षा निकायको नजिकको ठाउँ जुन खालको घटना घट्यो र त्यो पीडितहरूलाई सरकारले जुन राहत दियो त्यो राम्रै कुरा छ, त्यो चाहिँ अब राम्रो गर्यो त्यो सरकारले। तर त्यही तिन कुनीका घटनालाई हेर्ने हो भने तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र सुरक्षित छैन। हामी सबै चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। र तपाईँको चाहिँ मैले पहिले नै भन्ने गरेको छु, यस्तो स्थिति किन आयो? लोकतन्त्र गणतन्त्र विरोधीहरू यत्रो आँट किन गरे? जनतामा असन्तोष छ, जनता चिडिएका छन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडियो भने त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि, उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ, त्यो मनोबल बढेको छ। त्यस कारणले यस खालको प्रवृत्तिलाई लोकतन्त्र गणतन्त्र सिद्ध्याउने जुन खालको एउटा ध्वंसात्मक प्रवृत्ति छ, योसँग सम्झौता गर्न सकिन्न। संविधानभित्रका नमिलिएका कुरा, चित्त नबुझेका कुरा शान्तिपूर्ण किसिमले जनतामा लान पाइन्छ, विरोध गर्न पाइन्छ। र चाहिँ जति जति बेला तपाईँ प्रतिगमन हुन्छ त्यति त्यति बेला सबभन्दा पहिले मिडियामाथि नै हमला हुन्छ। त्यो 59 सालको तपाईँको चाहिँ प्रतिगमन हुँदा पनि कान्तिपुरमा हतपत त्यहाँ चाहिँ पुगिसकेका थिए बन्दुकधारीहरू। कान्तिपुरले खबर गर्यो, म दौडेर गएँ त्यहाँ। त्यहाँ जाँदा एकदम भयावह स्थिति। त्यस कारणले अहिले हामीले लोकतन्त्र गणतन्त्रको उपयोग गर्ने वास्तवमा हामीलाई केही भयो जस्तो लाग्दैन। वास्तवमा हामीले त भोगेर आयो हो नि त। कैयौँ वर्ष लोकतन्त्रको अभावमा के हुन्छ, शासकहरूले के गर्छन्। त्यस कारणले त्यो पुरानो हाम्रो दुःख चिन्ता ती सबैलाई चाहिँ ख्याल गरेर हामी सत्तामा शक्तिमा बस्नेहरूले पनि चाहिँ गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ र भएका गल्ती कमजोरीलाई सताएर जानुको विकल्प छैन।